फाइनली हाम्रो बाउनिया ग्याङ चाहिँ अहिले चिसापानी पुगिसकेको छ। हेर्न सक्छ हग्नेदेखि मुत्नेसम्म सबै पैसै पैसा हो। बाख्रा चिसापानी बाख्रा अरे बाख्रा चिसापानी बाख्रा अरे।
तेरी दादागिरी निकाल दूंगा मैं।
हाम्रो क्यामेराम्यान दोस्त, हाम्रो क्यामेराम्यान दोस्त डल्फिन यार भाइ देखिरहेको थियो कि अहिले।
हम मालूम है तेरे बाप को मत सिखा।
चिसापानी नयाँ बिजनेस सबैले डिएसएलआर पढेको छन्, तर मैले आइफोन
इतने तेजस्वी लोग हैं हमारे पास।
छैन कर्णाली पुलमा देखाउने भनेको ये जस्तो मान्छेहरू हो, हल्का नमुनाहरू आइराखेका हुन्छन्।
गजब बेइज्जती है,
सो हेलो एभ्रीबडी, फेरि पनि स्वागत छ तपाईँलाई आजको नयाँ भ्लगमा। आज चाहिँ हामीहरू फलिबिसन
मेरी जबान टूट गई यार।
सरी फलिबिसन होइन है, कहाँ सधैँ एकैचोटि फलिबिसन गइरहेको छ। आज चाहिँ हामी चिसापानी गइरहेको छौँ। हाम्रो स्पेसली आज हाम्रो चाहिँ हामीसँग आउनु भएको छ हाम्रो दोस्त अछामदेखि हाम्रो कृष्ण भतिज पनि रेडी भइसक्नु भएको छ। नाम चाहिँ थाहा छैन, त्यही भएर चाहिँ भतिज बन्यो है। आयो आयो है, यताबाट चाहिँ गइरहेको छ, यताबाट आइरहेको छैन यार। छ्या, चल हामी गाडीमा बस्छौँ अब, पुग्न मात्र थियो है। सरबडी
चलो।
केटाहरू अगाडि बसिरहेको छन् अहिले। हामीहरू चाहिँ अहिले पुग्यौँ चिसापानी। ल चिसापानी अब झर्ने हाम्रो केटाहरू झर्ने होइन, चिसापानी झर्ने झर्ने झरिरहेको छन् केटाहरू है। फाइनली हाम्रो बाउनिया ग्याङ चाहिँ अहिले चिसापानी पुगिसकेको छ। हेर्न सक्छ चिसापानीको पुलमा आएर अब तहल्का मचाउनेवाला छन् केटाहरूले। हग्नेदेखि मुत्नेसम्म सबै पैसै पैसा हो। फ्रीमा भन्ने नेपालमा केही छैन, बस फ्री भनेको त अहिले उयो झारतिर छिर्नु पऱ्यो,
गजब बेइज्जती है।
त्यसपछि मात्र फ्री हो। व्यवस्था सुविधा चाहिएपछि चाहिँ पैसा दिनु पऱ्यो त, पिसाब हो या दिशा जे गर्नलाई पनि। अरू नछोडौँ, अरू त्यस्तै हामीहरू चाहिँ यस्तो के भन्छ नेचुरल ठाउँ यस्तो दामी हाम्रो चिसापानी बाख्रा चिसापानी बाख्रा अरे
तेरी दादागिरी निकाल दूंगा मैं।
म हरामी रहेछ अरे बाख्रा ठोकिँदा त यार बाख्रा नि क्या दामी छ यार। फर्स्ट टाइम चिसापानी हाम्रो कृष्ण दोस्त हेर्न सक्नुहुन्छ। हाम्रो बवाल बवाल क्यामराम्यानहरू यहाँ पाउन सक्छ हामीहरूले। ऊ यस्तो हाम्रो क्यामराम्यान दोस्त, हाम्रो क्यामराम्यान दोस्त।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
चिसापानीमा चिसो हुँदो रहेछ नि त होइन?
योभन्दा चिसो त सायद पहाडमा थियो होला जस्तो लाग्छ मलाई त, छ कि नै? यस्तो राम्रो पुलहरू देखाएको छु नि कहिले चिसो पहाडतिर, यो साँपे पुलतिर होइन। तर चिसापानीमा आयो भने हल्का के चाहिँ फिल हुन्छ भनेपछि हाम्रो त्यहाँतिर गर्मी हुन्छ, त्यहाँभन्दा चाहिँ हल्का केही डिफ्रेन्ट चाहिँ हल्का केही फिल हुन्छ, त्यति हो। अरू के हुन्छ चिसापानीमा खासियत भनेको यो हामीहरूले पुल हेर्न सक्छौँ, थरी थरीका कहाँ कहाँका मान्छेहरू आएको हुन्छन् होइन। यहाँ बिचमा चाहिँ नहिँडौँ, बाटो दियो अलिकति है, बाटो दिँदै हिँडौँ। बिचमा हिँड्दै थाल्यो भने त गुन्डा जस्तो फिल आयो त। गुन्डा चाहिँ रोहित के हेर्न सक्नुहुन्छ। यो पर उतातिर देखाउने हो भनेपछि चाहिँ पितमारी पर्छ उतातिर, किनकि त्यो अलिकति पिकनिक स्पोट हो त्यहाँतिर। पारी चाहिँ पर्छ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, यो भन्दा सिमाना पारी। तेरि यार भाइले यहाँ पनि क्यामराम्यान गर्न छोडेन, म त्यही भएर भनिरहेको छु भाइ क्यामेरा किन तन फोटोग्राफर बनिहाल्यो क्या यताको, भाइरल गरेर छोड्नेमा चाहिँ होस् यसले। रमाउ रमाउ हाम्रो कृष्णलाई रमाउ यार, अलिकति केही खासियत त भन्ने केही छैन, तर यत्तिकै हो। अब आउने हावा खाने चिसापानीको चिसो हावा, अरू केही छैन यहाँ। यहाँ खाना पिउनलाई भनेपछि एउटा के एउटा माछा हो, नामको कर्णाली, तर चाहिँ पोखरीको माछा हो त्यो। अब अरू धेरै भन्न देखाउनु केही छैन, चिसापानी यति अरू केही होइन। चिसापानी पुल हो, अरू चिसापानी तलको यो नदी हो, अरू केही छैन। कि त के अरू के देखाउनु पर्छ तपाईँहरूलाई? भ्लग गर्दाखेरि डिस्टर्ब होइन है भाइ। डल्फिन तल, डल्फिन हेर त, हेर आइज डल्फिन हेर भाइ, कोही टक्ला देखिरहेको थियो कि अहिले।
कैसा लगा मेरा मजाक?
चिसापानी त आइसक्यो, अब चिसापानी आइसक्यो। चिसापानीको खासियत चिसो पानी त पिलाउनु पऱ्यो तमलाई त यार। पिने हो नाइ भन्दैनौ, पिनेपछि भन है, लिएर जान्छु तल।
त्यहाँबाट यस्तो सिधा हिँड्दै आउनु।
तम्रै पहाडदेखि अछामदेखि आएको पानी हो यार यो। गाइस हेर्न सक्नुहुन्छ मैले पनि आफ्नो बिजनेस स्टार्ट गरिसकेको छु आजबाट, चिसापानी नयाँ बिजनेस। सबैले डिएसएलआर पढेको छन्, तर मैले आइफोन 15 लिएर धमाका दिएँ।
भिडियो देखा न।
भाइ मोबाइल कहाँ तेरो भिडियो सुट गरिरहेको छु नि।
तो चलिए शुरू करते हैं।
जति सजिलो जस्तो लाग्छ होला नि तपाईँहरूलाई, धेरै गाह्रो छ। पब्लिक आएको डिस्टर्ब हाने क्या हाने।
भिडियो स्टार्ट भइरहेको छ। आज पछाडि बाइक यार। ल फाइनली हाम्रो भिडियो सुट भइसक्यो।
ल भाइ
ल
फाइनली भिडियो सुट भएको छ, तपाईँ हेर्नु सक्नुहुन्छ। अब धमाकेदारलाई हुनेवाला छ, तपाईँ हेर्नु सक्नुहुन्छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
अहिले चाहिँ हामी कर्णाली पुलको ठ्याक्कै पारिपट्टि आइसकेका छौँ। लुम्बिनी प्रदेश चाहिँ यतादेखि लाग्छ है। लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ। ठ्याक्कै हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी लुम्बिनी प्रदेशमा पुगिसक्न केही नजिकै छौँ, तर चाहिँ हामी लुम्बिनी प्रदेशमा प्रवेश गर्दैनौँ अहिले।
10 पाइलाभित्र
हामी बस पाइला मात्रै हाल्न बाँकी छ, तर हामी जान्नु। हेर्नु सक्नुहुन्छ हाम्रो चिसापानी कर्णाली के के भन्छ सबै नामले चाहिँ प्रख्यात छ। हत्तेरी भाइले दिमागै खराब गरे यार, फोटो खिचिदिन्छु भन्दा भन्दा अघिदेखि यार फोटो खिच्नलाई रेडी भइरहेछन्, माथा खराब गरिसक्यो। आधा एक घन्टादेखि हामी पुलमा भौतारिरहेको छ, अघिदेखि भौतारेका भौतारी थाहा छैन भाइले कहाँसम्म पुऱ्याउने भन्ने लगेर गएको थियो, तर भाइ त्यत्तिकै लिएर आयो। थाहा छैन कसलाई खोजिरहेको छ भाइले, कसलाई के चाहियो के खोजिरह थाहा छैन, गर्न चाहिँ के खोजिरह थाहा छैन भाइले, त्यत्तिकै हिँडिरहेछ।
केही चिजको खोजीमा हुन नि।
लग्नु छ भने भाइ यो सिद्धार्थ होटल लगेर चाहिँ हामीहरूले ऊ त्यहाँदेखि भ्यू दामी आउँछ, अनि भिडियो सुट हान्नुपर्छ दामी। स्काई ड्राइभिङ गर्नु छ भने चाहिँ भाइ उताबाट आउनुहुन्छ, त्यो क्रेन होला नि त्यहाँतिर सबै। अनि ऊ त्यो बोर्ड गरौँ भाइ,
पिक मारे सिधा।
ऊ त्यो बोर्ड छ नि कहाँबाट देखिरहेको छ यार। भाइले चाहिँ डिस्टर्ब गरेर चाहिँ फोटो खिच्दाखेरि कता कता बिचमा। ए भाइ राम्रोसँग हिँड्न भाइ यार, फोटो भिडियोज बनाएर आउँछ मान्छे बिचमा हिँड्दै हिँड्ने, तिमी त यार आफ्नै पुल भने जस्तो गरिदिरहेको तिमी त भाइ। यति हो कर्णाली पुल हामीले देखिसक्यौँ, घुमिसक्यौँ, अरू केही छैन। कर्णाली पुलमा देखाउने भनेको ए जस्तो मान्छेहरू हो,
यही नहीं, अभी और सुनिए।
नमुनाहरू आइरहेका हुन्छन्।
हाम्रो हिरो भर्सेस भ्लगरको डान्स भइरहेछ। ल हेर्नु न, पानी सुरु भइसकेको छ। ल भ्लगर भर्सेस डान्स हिरो। ल या
धेरै बोल्नु भन्नु केही छैन। अब हाम्रो ब्लग चाहिँ यतिमै समाप्त गरौँ भन्ने लागिरहेको छ मलाई नि। गरिदिउँ त समाप्त कि कतै जाने अझै घुम्न कतै जाने हो?
अहिलेलाई यति नै
अहिलेलाई यति नै हुन्छ त। Bye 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 bye.
गर्ने हो कि अब।
A few moments later.
पुलमा घुमेर सक्यो, अब पुलबाट हुँदै अब कताबाट बाटो छ हामीलाई तलतिर जानु छ। कताबाट छ बाटो तल जाने? देखिरहेको छ बाटो? ऊ पुल यहाँबाट बबाल देखिरहेको छ त पुल त यार। फाइनली बाटो भेट्यो, फाइनल्ली भेटियो गाइज बाटो। यो हो नि त भ्यू भनेको, यो चाहिँ रहेछ नि त। यता हाम्रो नेचुरल भ्यूको साथमा हेर्न सक्नुहुन्छ बबाल यो कर्णाली पुल। रमाइलो छ, आइज आइज छिटो। तल चाहिँ जानमा ढिला गर्नु हुन्न, यतादेखि हामीहरूलाई ऊ पल्लो बाटो नि जानु छ यतादेखि। त्यो बाटो बन्द यतादेखि। अनि त्यहाँ भिडियो सुट गर्न कसरी जाने त भाइ? यहाँबाट छिर्नुपर्छ क्या? यहाँबाट छिर्न मिल्छ? पारी मिल्दैन। ल ठिक छ, उतातिर नगए पनि हामी त त्यो तलैतिर घुमौँ। यही हो हाम्रो घुमाइफेराइ एक्लै। हेर्न सक्नुहुन्छ क्या दामी नजारा छ यहाँतिर। यतातिर डल्फिन पनि छ भन्ने चाहिँ मान्छेहरूको चाहिँ हल्का केही धारणा अथवा केही भन्छ के भन्छ के भन्छ, तर थाहा छैन। नेपालीमा चाहिँ त्यही मलाई थाहा छ। तल जाऊ, तल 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 गइदिउँ ल। वाह, तम्रो गाउँबाट आउने पानी हो क्या यो कर्णालीको, थाहा छ कि नि? अछामदेखि उतैदेखि हिमाल पर्वतदेखि भएर हुँदै हामी पनि चढ्दिउँ त ऱ्याफ्टिङ। जाउँ न, कति रुपियाँ फी छ ऱ्याफ्टिङ वाला? दिउँ न। कति छ यसको? कति हो?
गरिदिनु होला।
ल ल लाइक सब्सक्राइब के के गर्नु पर्यो गरौँला। कति के हो यसको फी के छ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
त्यसै चाहिँ भन्नु न कति के हो?
मैं गरीब हूँ।
ए 200 रुपियाँ एकजनाको बसिने। मलाई त डर लाग्यो यार, स्विमिङ गर्न आउँदैन त्यही माथि यार, यसरी गयो भने त यार। त्यो भाइले कराइरहेको छ अघिदेखि भिडियो बनाइदियो भने त यार अहिले खान्छ भाइ।
अघिबाट भौतारिरहेको थियौँ, जे होस् अहिले चाहिँ सुकुन मिल्यो क्या यार, किनकि सनसेट टाइम भयो नि त। अहिलेको जुन भ्यू देखिन्छ त्यो चाहिँ बबालै छ क्या। आमामामा, यो कति उको रहेछ यार, यो कति टनल चाहिँ धेरै छ नि त यता। यो चाहिँ ड्याम हो क्या, यो चाहिँ कर्णाली ड्याम हेर्न सक्नुहुन्छ जुम गरेर।
13वटाको।
13वटाको टनल छ यता। बोटिङ चढ्नु भनेको अब केटाहरूले मानिरहेको छैनन्, केटाहरू डरेर आएको छन् चढ्न। हाम्रो कृष्णले मात्रै अलिकता साहस देखाइरहेको छन्, किनकि उनी चाहिँ साहसी हुन् त, वीर गोर्खाली।
एकदम।
ल एकचोटि भन्दा त अस्तिसम्म यता मोलामी आउँदा आउँछ नि चिसापानीतिर, अहिलेसम्म कतिचोटि आएछ त यहाँ?
आएन भाइ, आएन।
म चाहिँ धेरैचोटि आइसकेँ, 5-6 चोटि चाहिँ आइसकेँ। त्यसरी घुम्ने हो भनेपछि चाहिँ घुम्नको लागि चाहिँ मैले आइसकेँ 6-7 भन्दा धेरै, किनकि चिसापानी हाम्रो हाइवे महेन्द्र राजमार्गको सिधै पर्छ। हाइस चढ्ने हो, बस चढ्ने हो, टक्कै पारेर सिधै कर्णाली पुलको ठ्याक्कै के भन्छ बजारमा झर्ने हो। जे होस् रमाइरहेछन्, अघिबाट केटाहरूले दुःख कष्ट भन्ने भोगिसके, अब चाहिँ रमाइरहेछन्। रमाउनु नि के थियो र, तलबाट उभिएर पब्लिकलाई हेरिरहेछन्, उता केटी हेरिरहेछन् भनेर चाहिँ भन्न मिलेन।
A few moments later.
भाइले थाहा छ नि चिसापानीमा अब केही चिनारी लिएर जाने अरे, के लिन्छ भाइ? गर्लफ्रेन्डको लागि कि मम्मी आन्टीको लागि के हो?
छोटा उसको थोडा
मिठाई लिएर जाउँ नि त चिसापानीको। यो औँठी दामी जस्तो लाग्यो अरे, यो ठिक छ, मेरो यस्तो टप लिने, टोप कि टप?
खै तेरो कस्तो छ?
सुवास त लागेन यार चस्मा।
भाइ त्यो।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
मेरो ठिक छ, मेरो चस्मा बरु हुन्छ। हामीहरू चाहिँ हामीहरूको घुमफिर सबै भ्याइएर सबै भयो। हाम्रो दोस्तलाई अब दामी लाग्यो अरे, कृष्ण दोस्तलाई आजको चिसापानीको ट्रिप। अनि यहाँको जुन सिन छ यहाँको दामी छ है, किनकि साँझ पनि पर्छ कि हामीलाई जान घर पुग्न बेलुका पनि हुन्छ। त्यही भएर चाहिँ अब हामीहरू चाहिँ यो भ्लगलाई यत्तिकै राख्दै अब हामीहरू पनि बिदाई हुन्छौँ। हामी भेट्छौँ अब नेक्स्ट भिडियोमा।